कारण त्यो चलचित्र उद्योग बेनियममा छ। त्यो प्रदीप खड्का यसरी उभिँदाखेरि टाङमुनिबाट ड्रोन जान्छ। एन्ड then the चिज मेजर चिज गरिरहेको छु एउटा ऐनमा, त्यो न्याय मन्त्रालय, कानुन तथा न्याय मन्त्रालयमा दोस्रोचोटि पुगेर फर्किँदैछ। त्यो फर्किने बित्तिकै क्याबिनेट थ्रु संसदमा जान्छ। 21वटा सिनेमा हलहरूलाई पछिल्लो 5 वर्षदेखि, कोही बढीमा 5 वर्षदेखि 1 वर्षसम्म ट्याक्सको दायरामा नआएको, बक्स अफिसमा जडान नभएको र इलिगल रूपमा देखाइरहेका 21 सिनेमा हलमध्ये प्रमुख 6 सिनेमा हलहरूमा प्रशासनको सहयोगमा तालचा लगाइएको पछि सम्पूर्ण सिनेमा हलहरू अब करको दायरामा र नियममा आएको कुरा यहाँहरूलाई निवेदन। केही क्रिएटिभ र राम्रा काम गर्ने मान्छेहरू हेरास्ड हुन्छन्, किनभने निवेदन लिएर अनेक प्रोसेस लिएर 10 चोटि त्यो धाउनु पर्ने। सो ती चिजहरूलाई हामीले क्यालेन्डरमा राखिदिने विचार गरेका छौँ र एउटा कर्णाली फिल्म फेस्टिभल पनि हो भन्ने कुरा तपाईँलाई यहाँ उद्घोष गर्न। अनि शिव दाई, अब सबैले उहाँले भन्नुभयो क्या, हामी सानो हुँदा हेरेको भनेर, मैले पनि सानो हुँदै हेरेको हो। यो चाहिँ शिवश्रेष्ठको घर हेरेँ भनेपछि शिवदाई देखिन्छ कि भनेर होइन, त्यहाँ पुगेपछि बिस्तारै हिँड्ने क्या।
अहिलेलाई चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीज्यूको मन्तव्य।
नमस्कार सबैजनालाई। खासै धेरै बोल्नुपर्ने छैन, रमाइलो कुरा गर्छु। प्रदीप, त्यो पोनिटेल खोल्नुहोस् त कपालको। ओके होइन। अनि म उतापट्टि बसिरहेको थिएँ, सुरक्षा त्यहाँ थियो। केही छैन, मेरो सिट गएर मलाई केही छैन, मेरो बहिनी बसेको हो। तर अघि म उताबाट हेर्दाखेरि नि सुरक्षा को हो, प्रदीप को हो भनेर झुकिरहेको थिएँ क्या। उत्रै रहेछ कपाल, यसो हेरेँ फेरि कालो कालो छ माथिबाट, म त क्लोजमा हेर्छु, फेरि यसो हेरेँ ए प्रदीप भनेर, फेरि अब होइन ए प्रदीप भनेर मैले धाप मारौँला, सुरक्षा बहिनी पर्ला, म त्यहाँ एकदमै कन्सियस भइरहेको थिएँ। र जसरी चन्दजीहरूले यो प्रोग्राम गर्ने क्रममा एउटा सिनेमा मेकरको रूपमा आउनुभयो अनि यो प्रोग्राम गर्नुभयो, आफ्नो क्षेत्रका लागि गर्नुभयो कर्णालीको, र यसमा उद्देश्य पनि राख्नुभयो। फेस्टिभल हुन्छ, कन्क्लेभ हुन्छ, मोडरेटर हुन्छ, विचार हुन्छ, अनि ती विचारहरू सम्प्रेषित हुन्छन्। कुनै विचारहरू राम्रा हुन्छन्, त्यसलाई ट्याबुलेसन गरेर हामी कन्सर्न अथोरिटीलाई बुझाउँछौँ, होइन भने ताली पिट्छौँ, फेसबुक रोमान्टिसिजममा रमाउँछौँ अनि त्यहीँ सिद्धिन्छ। नो, यो कन्क्लेभ, यो महोत्सव त्यस्तो हुन गइरहेको छैन भन्ने कुरा यसका उद्देश्यहरूले बताउँछ। कुनै पनि सानो काम होस्, let's not think of bigger thing, सानो काम होस्। 3 ठाउँमा सोध्यो नि त ड्रोन छ यो गाडीमा भनेर क्या पुलिसले, त्यो त पोस्टरिङ भयो नि। हामी त क्रिएटिभ मान्छेहरू हो, एउटा सानो चिजले पनि हामीलाई प्रेसर दिइरहेको हुन्छ। भनेपछि यतिको खुसी हुनुपर्ने ठाउँमा यतिको निधार खुम्चिन्छ, त्यो निधार खुम्चिँदाखेरि र घुटुको थुक निल्दाखेरि फरक पर्छ त्यसको इम्प्याक्टहरू। त्यो चिजहरू चाहिँ यी प्रेसरहरू सुटिङमा जाँदासम्मको लागि प्रेसरहरू पनि हुँदैन। त्यो एउटा हुन्छ भने त्यसरी लाइसेन्सिङ हामी गर्दैछौँ भने आर्म्सको मैले कुरा गरिरहेको थिएँ, आर्म्स पनि अब हामी रियल आर्म्सहरू जो डिएक्टिभेट गरिएका हुन्छन् ती आर्म्सहरू चलचित्र विकास बोर्डले योसँग संयोजन गरेर लिएर आउँछ र नेपाल द्वन्द्व सँगसँगै राखेर उहाँहरूलाई गर्छ। त्यसपछि हामी चाहिँ त्यो 250को पेस्तोल राखेर एकदम त्यसो गरेर एक्सप्रेसन गर्न पर्दैन, अनि त्यो एक्सप्रेसन पनि आउँदैन, 250को पेस्तोल हो भन्ने थाहा छ, त्यो मरे हुँदैन होइन, त्यो अनि खिच्दा पनि राम्रो देखिँदैन। भनेपछि त्यो लेभलका चिजहरू पनि हामी त्यसलाई पनि लिगलाइज गर्दैछौँ। उहाँलाई हामीले सपोर्ट गर्नुपर्नेछ। त्यसमाथि कर्णाली आफैमा एउटा उन्नत ठाउँ हो। नेपाल भनेको अविकसित देश होइन, यो अव्यवस्थित देश हो र यसलाई व्यवस्थित गर्नका लागि म्यानेजरियल स्किलहरू चाहिन्छ र ती म्यानेजरियल स्किलहरू लिएर अगाडि बढौँ भन्ने हाम्रो चाहना छ। त्यो चाहनामा खास गरिकन पत्रकार मित्रहरूले ससाना कुराहरूमा कहीँ कतै चलचित्र विकास बोर्ड र मैले नेतृत्व गरिरहेको अवस्थामा कहीँ कतै कमजोरी देखिनु भयो भने क्रस चेक नगरिकन आफ्ना सीमित भ्युजका लागि क्रस चेक नगरिकन नराखिदिनु होला। जीवनको 59 वर्ष मध्ये 34 वर्ष त यही चलचित्र फिल्डमा खनाएको हो। योभन्दा लुक्रेटिभ अफरहरू बाहिर अझै पनि बाँकी नै छन्। नेपाल टिभी र रेडियो नेपालको जोइन्ट हुँदाखेरि त्यसमा जाउँ न त भनेर भन्ने सक्ने थुप्रै मानिसहरू पनि थिए, किनभने मैले कान्तिपुर टिभी र रेडियोको एकैचोटि नेतृत्व गरेको थिएँ 5 वर्षलाई। त्यो मैले भनेको होइन, मलाई दाना खाना नाना छाना जम्मै चाहिँ कसले दिएको भन्दा चलचित्र उद्योगले दिएको हो। त्यस कारण त्यो चलचित्र उद्योग बेनियममा छ, त्यसलाई नियममा लिएर आउन आएको हो। तपाईँहरूलाई चलचित्र पत्रकारको मलाई थाहा छ, मार्गनिर्देशन गर्ने हो, सचेत गर्ने हो, तर वान वे कम्युनिकेसन हुँदैन। You need to cross check. There are 360 degrees to see some event, some material or something. त्यसपछि तपाईँले एनालाइसिस गर्नुपर्छ। आफ्नै कोणबाट मात्रै एनालाइसिस गरेर प्रिअकुपाइड, जस्तो नर्मल्ली मैले उसलाई भन्छु नि प्रदीपलाई, प्रिअकुपाइड माइन्डसेट लिएर गयो भने कुनै पनि तपाईँको चिज रहँदैन र तपाईँले गरेको पत्रकारिता पनि लङ लास्ट हुँदैन। तत्कालका लागि तपाईँलाई केही फाइदा होला, तर इन the long run तपाईँ आफ्नो करियरमा माथि पुग्नुहुन्न। त्यस कारणले ती 360 डिग्रीबाट हेरेर आफ्नो पर्सपेक्टिभ पहिल्यै प्रिअकुपाइड माइन्डसेटमा यस्तो हो भनेर पहिल्यै बनाएर तपाईँले सोधिएका प्रश्नहरूले रिजल्ट दिँदैन।
तपाईँ ब्ल्याङ्क माइन्डमा जानुपर्छ। डेटहरू सारेको छु, मार्च 8 सम्मका लागि हामी फुल प्याक छौँ यस्ता खालका कार्यक्रमहरूको यो गर्नका लागि। र मैले अघि भने कथा प्रत्येक नेपालीसँग छ, 3 करोड नेपालीसँग हरेकको एक एकवटाको कथा छ, हरेक घरमा कथा छ, हरेक टोलमा कथा छ। तर त्यो कथालाई इन्टरनेसनल्ली त्यो क्यानभासमा प्रेजेन्ट गरेर इम्प्याक्टफुल्ली प्रेजेन्ट गर्नका लागि टेक्नोक्राटहरूको कमी छ, टेक्नोलोजीको कमी छ, हामीसँग अर्थको कमी छ। त्यस कारणले टेक्नोक्राटहरू जन्माउनका लागि हामी ट्रेनिङहरू गराइरहेका छौँ। मैले ड्रोन ट्रेनिङको लागि भने, अनि ड्रोन ट्रेनिङमा केही साथी सिनेमाटोग्राफरहरू कमले गर्नुभयो, तर म यहाँहरूलाई फेरि एकचोटि भन्छु, कतिले सुन्नु पनि भएको होला। राजभाइ सुवालले मलाई दाइ भन्छ होइन, दाइ त्यो ड्रोनमा सिनेमा खिच्नेले मात्रै पाउने भन्यो। तपाईँ जस्तो मान्छे आउनुहुन्छ भने आउनुहोस्, किनभने ऊ त नेपालको हाइएस्ट पेड चाहिँ अब स्टिल फोटोग्राफर हो, highest paid one shot 3 lakhs 4 lakhs होइन उहाँको। भनेपछि त्यो लेभलको मान्छे जो आफ्नै स्टुडियो बनाएर त्यो लेभलमा काम गर्नुहुन्छ, उहाँ ड्रोन सिक्न। अनि ड्रोनको के हो भने भाइहरूलाई पनि म भन्दैछु, क्यामेरा बोक्नु भएको छ, तपाईँहरू individual one man army one man journalism गरेर राख्नु भएको छ। त्यसपछि you need to be well equipped. अब ड्रोन खिच्न पऱ्यो भने अर्को मान्छे ल्याउनु पर्दैन, तर नेपालमा ड्रोनको नियम छैन, त्यो नियम हामी ल्याउँदैछौँ। चलचित्र विकास बोर्डले ड्रोन अब त्यहाँ सिकाइसकेपछि र त्यो ड्रोन एफपिभी फर्स्ट पर्सन भ्यूमा सिकाइरहेका छौँ। गाडीको मुनिबाट ड्रोन छिर्छ, गाडीको ओल्लो झ्यालबाट छिरेर पल्लो झ्यालमा निस्किन्छ, प्रदीप खड्का यसरी उभिँदाखेरि टाङमुनिबाट ड्रोन जान्छ, एन्ड then the होइन त्यो लेभलको ड्रोन सिकाइरहेका छौँ। अनि त्यो ट्रेनिङ पछि तपाईँहरूले एउटा गभर्मेन्टको स्ट्याम्प भएको एउटा पाउनुहुनेछ। र मैले गभर्मेन्टमा लबी गरिरहेको छु। अब सिभिल एभिएसनले पनि हामीलाई भन्छ, पुलिसले पनि हामीलाई दिन्छ र हाम्रो ठाउँले नै त्यो लाइसेन्स दिन्छ। त्यसपछि ड्रोनको लाइसेन्स चलचित्र विकास बोर्डले दिन्छ र सिकिसकेकाहरूले फेरि त्यहाँ गएर आफूलाई ट्रायल, मोटरसाइकलको ट्रायल दिए जस्तै ट्रायल दिएर लिए भयो। त्यस पछाडि चाहिँ के लामो बोलेँ मैले? ए अनि म त फेरि अब सुइठी आउनु भयो, लामो बोल्न बाहिर जा भन्ने लागेको थियो। जस्तो गर्ने विभिन्न मिनिस्ट्रीबाट मिनिस्ट्री अनि समितिबाट सब समितिहरूमा एन्ड then the पार्लियामेन्टमा, अनि त्यसपछि गएर अप्पर हाउसमा एन्ड then क्याबिनेटबाट प्रेसिडेन्टकोमा, भनेपछि प्रेसिडेन्ट त्यहाँ हुनुहुन्थ्यो। सो इन्टायर नेटवर्क थियो। 26 सालमा राजा महेन्द्रले बनाइदिनु भएको तत्कालीन ऐन अब इमिडिएट पास हुनुपर्छ र त्यो पास हुनका लागि 3वटा कन्सर्न अथोरिटीहरू यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले अब हामी त्यसको लागि अनुरोध गरिरहेका थियौँ, लबी गरिरहेका थियौँ। भनेपछि त्यो उद्देश्य भयो। अवार्ड त प्रत्येक वर्ष हुन्छ, तर एउटा उद्देश्यसहित हुनुपर्छ भन्ने भनाइ हो। अब त्यो मैले गरेँ भने होइन, सबैले त्यसरी नै गरौँ। यो कन्क्लेभको पनि त्यस्तै नै छ भन्ने मलाई लाग्छ। कर्णाली म घुमेको छु, हुम्ला, जुम्ला, डोल्पा, सिमीकोट, त्यो जुफाल एयरपोर्ट भएको एरिया होइन, र रारा चाहिँ म प्लेनबाट मात्रै घुमेँ। मान्छे हेलिकप्टरबाट घुम्छ, म प्लेनबाट घुमेँ। भवानीजीहरूलाई कतिको थाहा छ, म पहिला एउटा विमान चालक भन्ने सिरियल बनाउँथेँ। त्यो सिरियल बनाउने क्रममा मलाई नेपाल त्यतिखेरको रोयल नेपाल एयरलाइन्स र सिभिल एभिएसनले मलाई स्पोन्सर गरेको थियो र म एनी टाइम प्लेन हेलिकप्टर मेरो लागि मैले टेम्पो चढाए जस्तो थियो भन्ने बित्तिकै हुन्थ्यो। र मैले एकछिन भए पनि म डोल्पा, जुम्ला, हुम्ला, सिमीकोट जुन ठाउँमा प्रोभाब्ली म पुग्दिनँ होला भन्ने लाग्थ्यो मलाई, त्यो बेला त्यहाँ खिच्थेँ। तर त्यहाँ खिच्न जाँदाखेरि मैले जीवन एउटा एक्सपिरियन्स गर्ने पनि मौका पाएँ। तर त्यो रारा चाहिँ म गएको थिइनँ। This time I'm going. म प्लेनबाट घुम्दाखेरि मलाई के लाग्यो भने आकाश निलो छ, त्यहाँभन्दा पर हिमाल सेतो छ, अनि चट्टानहरू काला छन्, अनि त्यसको वरपर हरियो जङ्गलहरू र नागी डाँडाहरू छ, अनि बिचमा पानी छ। यसो माथि डाँडा भएको ठाउँमा त्यो पानी थालबाट खस्ला कि जस्तो छ, अनि त्यो निलो छ र वरिपरि केही राता माटाहरूको बाटो पनि छ। मलाई लाग्यो, मैले त्यो 5-6 फन्का हानेको थियो। अब हेलिकप्टरमा बसाउनुहुन्थ्यो, ट्विन अटरमा घुमिरहेछौँ हामी होइन। अनि मलाई लाग्यो कि राति यहाँ सुतेको मान्छेलाई थपक्क उठाएर त्यहाँ लगिदिने हो भने बिहान चाहिँ म चाहिँ मरेछु, स्वर्गमा चाहिँ आइपुगेछु भन्ने लाग्छ होला भन्ने ठाउँहरू हो। त्यसलाई लाग्छ पुण्यको काम गरेको रहेछु, म स्वर्गमा आएछु, यदि ऊ एस्थेटिक छ भने, मतलब के अरे धार्मिक भावनाको छ भने। अनि त्यति राम्रो ठाउँहरू उहाँहरू प्रचार गरिराख्नु भएको छ। मुर्मा गाउँलाई उहाँले प्रचार गर्नुभयो, त्यसको भेहिकलको रूपमा प्रदीप र उनका सिनेमाहरू रहे। भनेपछि हरेकले आफ्नो ठाउँलाई प्रचार गर्यो भने र सधैँ गभर्मेन्टकै मुख ताक्नुपर्छ भन्ने छैन, व्यक्तिहरूले आफ्नो तरिकाले इनिसिएट गरेर थुप्रै राम्रा काम गरेका छन्। त्यस्तो राम्रो काम गर्नका लागि उहाँहरू लाग्नुभएको छ। मैले कर्णालीको यो कुरा गर्दा पहिले पनि फिल्म टुरिज्मको कुरा गर्छन्, अनि फिल्म टुरिज्मको कुरा गर्दा हामीले अधिकांश चलचित्र पत्रकारहरू यहाँ हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्छु यसलाई भन्दा फिल्म टुरिज्मको अवधारणामा चाहिँ हाम्रो सिनेमा हामीले हेरेर टुरिज्म गर्ने यो अर्को भयो, त्यो लोकल टुरिज्म भयो, डोमेस्टिक टुरिज्म भयो। हामी चाहन्छौँ इन्टरनेसनल टुरिज्महरू बढोस्। महान भन्ने फिल्ममा अमिताभ बच्चनजीले पशुपतिबाट पूजा गरेर निस्केको दृश्यहरू राखिदिँदाखेरि कति भारतीयलाई त्यतिखेर थाहा भयो, यो 1980तिरको कुरा हुनुपर्छ कि पशुपतिनाथ चाहिँ नेपाल रहेछ भनेर। त्यहाँ त हिन्दूहरूको ठुलो सङ्ख्या छ। आज मोदीजीले अप्पर मुस्ताङ र मुस्ताङ भ्रमण गरिदिँदाखेरि मुस्ताङतिर जाने भारतीय पर्यटकको ठुलै घुइँचो लाग्यो। मैले त्यो फिल्मको नाम भुलेँ, पोखरामा एउटा डाँडालाई नक्कली घाँसै राखेर बनाएर खिचिएको थियो, एकदम लो बजेट फिल्म थियो, तर चाइनामा यस्तो चल्यो र एउटा समय थियो पेन्डेमिकभन्दा ठिक्क अगाडि कि पोखरामा जाँदा हामीले सुत्ने कोठा पाउँदैन थियौँ, चाइनिज टुरिस्ट त्यति आए। त त्यो फिल्म एकदम हिट भयो, फिल्मको नाम मैले भुलेँ। भनेपछि हामीले गर्न पर्ने कुरा चाहिँ के हो भने हामी ती चिजहरूलाई एट्र्याक्ट गर्ने प्रयास गर्नेछौँ। भोलि डकुमेन्टेसन त्यहाँ गरियो भने पनि त्यसलाई इन्टरनेसनल्ली सोकेसिङ गर्ने चाहिँ हामीले कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। खाओपिन खाङ भन्ने एउटा डाँडो थियो समुद्रको बिचमा, तल सानो पिँध भएको, यसो मास्टर गरेर गाग्रो जस्तो यसो भएको। टिमोथी डाल्टन होइन, पियर्स ब्रन्सन होइन, रोजर मुरले 1974मा आफ्नो भिलेनलाई एउटा स्टिम इन्जिन बोटमा सरर एक राउन्ड घुमाएर कस्तो हान्यो, त्यो भिलेन भागिरह्यो। त्यो जेम्स बन्डको फिल्म थियो र आज जेम्स बन्डको टापु त्यो रूपमा चर्चित छ। र वेस्ट वर्ल्डले भन्यो कि यो ठाउँ कहाँ हो, उसलाई थाहा थिएन, यो ब्याङ्कक हो, यो फुकेट हो। अनि युरोप पुरै त्यहाँ झुम्मियो र ब्याङ्ककको इकोनोमी कहाँ पुग्यो, पर्यटन कहाँ पुग्यो, त्यो भयो। एक्ज्याक्टली हामी पनि त्यो चिजहरू गर्न सक्छौँ। म भवानी म्यामलाई अघि भनिरहेको थिएँ कि हामी एउटा प्लान गरिरहेको छौँ। टुरिज्म बोर्डको सर यहाँ हुनुहुन्छ, अब जोशीजी मेरो साथी नै हुनुहुन्छ, उहाँसँग पनि मैले पहिला पनि कुरा गरेको थिएँ, तर त्यतिखेर पनि उहाँको टेनर सिद्धिन लागेको थियो, तर अहिले सुरुवात हुनुभएको छ। हामी दुवैजना छौँ। हामी चाहन्छौँ कि हामी चाइनाको पनि होइन, भारतकै चर्चित 5 नायक नायिका, चर्चित 5 प्रड्युसर र चर्चित 5 डिरेक्टर, 15 जनालाई लिएर आएर नेपालको अत्यन्तै सुन्दर ठाउँहरूको एक्जोटिक भ्रमण मात्रै गराउने। त्यो भ्रमण गराइसकेपछि जब उनीहरू जान्छन्, नर्मल रूपमा सामाजिक सञ्जालहरूमा हाल्लान्, त्यो आफ्नै ठाउँमा छ। तर त्यसपछि केही गरेर उनीहरूले एउटा गीत मात्रै, let's not think about the film, एउटा गीत मात्रै यो ठाउँमा खिचिदिए भने कुनै कुनै ठाउँहरूमा त्यो मार्केटिङ चाहिँ फिल्म टुरिज्मको मार्केटिङको एउटा इम्प्याक्टफुल टुल हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले आरआरआर हेर्नुभयो होला। आरआरआर भन्ने फिल्ममा गीत खिच्नका लागि होइन, नाटु नाटुवाला गीत खिच्नका लागि ठाउँ खोजिरहेका थिए डाइरेक्टरले, उसले पाउँदै पाएनन् र प्रडक्सनले संसारभरिको ठाउँहरू देखायो, उसले पाएन। लास्टमा एउटा फोटो देखाएपछि यस यो चाहिँ हुन्छ, कहाँ हो यो भन्दाखेरि यो त युक्रेनको राष्ट्रपति भवन हो, मेरानिस्की भनेर भन्थ्यो। राष्ट्रपति भवन त नदेला भनेको, उहाँ राष्ट्रपति पनि कलाकारै हुनुहुन्थ्यो, उहाँले मागेको दिइदिनु भयो र त्यो गीत त्यहाँ खिचियो। त्यसपछि इन्डियन टुरिस्टको they were flocking in Ukraine, तर ब्याड लक उहाँहरूको कि उहाँहरूको युद्ध सुरु भयो। सो तर पनि के भयो भने दिमागमा त छ त्यो ठाउँ, किभको त्यो ठाउँहरू भनेपछि यसरी चाहिँ टुरिज्महरूमा जान सकिन्छ। मैले धेरै लामो कुरा नगरौँ। तपाईँको क्लाइमेट चेन्जको विषयमा पनि I'm really very happy. मैले भर्खरै पोखरा गएको थिएँ केही हलहरूको अनुगमनको सिलसिलामा, केही हलहरूलाई लाइसेन्स दिने सिलसिलामा। त्यहाँ जाँदाखेरि देखेँ कि Machhapuchhre, the only virgin mountain of Nepal, Machhapuchhre, जसलाई कसैले आजसम्म कन्क्वेयर गरेको छैन र गर्न दिइएको पनि छैन, त्यो प्रोहिबिटेड छ। त्यो ठाउँ पुरै उजाड देखिन्थ्यो, हिउँ थिएन, it was not snow capped. अनि त्यो त्यसकै उदाहरण हो। आजको 30 वर्षमा माल्दिभ्स जस्ता देशहरू नरहने र हाम्रा हिमालहरूमा हिउँ नरहने प्रक्षेपण गरिरहेको बेलामा त्यो चिजहरू कमसेकम हामीले आफ्नो भोइसहरू राख्यौँ भने डेफिनेटली त्यो पनि राम्रो हो, किनभने हाम्रो भेहिकल चलचित्र छ, चलचित्र सबैभन्दा इम्प्याक्टफुल भिडियो हो, ती मिडियम हो, त्यो मिडियममा हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। म एकैचोटि पत्रकार साथीहरूलाई बेग्लै भेटेर यो कुराहरू राख्छु भन्ने थियो। मैले बारम्बार पनि भनेको छु, म तिनवटा चिज मेजर चिज गरिरहेको छु। एउटा ऐनमा त्यो न्याय मन्त्रालय, कानुन तथा न्याय मन्त्रालयमा दोस्रोचोटि पुगेर फर्किँदैछ, त्यो फर्किने बित्तिकै क्याबिनेट थ्रु संसदमा जान्छ। 7 देखि 10 दिनभित्रमा हामी टेन्डर फ्लो गर्दैछौँ स्टुडियोको, जो रोकिएको छ, जो हाम्रो मेजर काम हो, र वैशाख 1 गतेदेखि रियल टाइम बक्स अफिस लाग्छ। यही बिचमा पछिल्लो दिन 21वटा सिनेमा हलहरूलाई पछिल्लो 5 वर्षदेखि, कोही बढीमा 5 वर्षदेखि 1 वर्षसम्म ट्याक्सको दायरामा नआएको, बक्स अफिसमा जडान नभएको र इलिगल रूपमा देखाइरहेका 21 सिनेमा हलमध्ये प्रमुख 6 सिनेमा हलहरूमा प्रशासनको सहयोगमा तालचा लगाइएको पछि सम्पूर्ण सिनेमा हलहरू अब करको दायरामा र नियममा आएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। यसले निर्माताहरूलाई राम्रो रूपमा लिएर आउँछ भने उनीहरू पनि एउटा असल नागरिक हुने मौका पाउनेछन्। त्यो काम हामी गरिरहेका छौँ। अन्य कामहरूको बारेमा फेरि कुराकानी गरौँला, तर यो सबैभन्दा प्रमुख काम हो भन्ने कुरा म यहाँहरूलाई भन्छु, किनभने ओटिटी प्लेटफर्म हाम्रो समाजमा त्यो लेभलमा गइसकेको छैन। आज पनि हाम्रो सिनेमाको इन्कम भनेको थिएटर नै हो। योदेखि बाहेक यो प्रकारको कार्यक्रमहरू, हिजो पनि यहाँ एउटा कार्यक्रम भइरहेको थियो, IOTA, International Association of Women in Radio and Television, उहाँहरूको सर्ट फिल्म थियो। दुईवटा फिल्ममा म आफै पनि रोएँ, सानो सानो फिल्म उहाँहरूले काम गरिराख्नु भएको थियो, फिफ्थ थियो त्यो। र मैले के भने भने चलचित्र विकास बोर्डमा हामी पनि बाहिर बस्दा 2 वर्षपछि फेरि म पनि बाहिर हुन्छु, तपाईँहरूकै ठाउँमा हुन्छु। केही क्रिएटिभ र राम्रा काम गर्ने मान्छेहरू हेरास्ड हुन्छन्, किनभने निवेदन लिएर अनेक प्रोसेस लिएर 10 चोटि त्यो धाउनु पर्ने। सो ती चिजहरूलाई हामीले क्यालेन्डरमा राखिदिने विचार गरेका छौँ र एउटा कर्णाली फिल्म फेस्टिभल पनि हो भन्ने कुरा तपाईँलाई यहाँ उद्घोष गर्न चाहन्छु। त्यो क्यालेन्डरमा भइसकेपछि होला कोही बेला राम्रै बजेट भएको बेला राम्रै पाउला, कोही बेला एउटा मध्यम वर्गको सहयोग पाउला, तर अब त्यसका लागि चाहिँ एउटा इमेल गरे मात्रै पुग्छ। हामीले यो डेटमा यो यो चिजमा यसरी गर्दैछौँ है भनिदिइसकेपछि त्योसँग ट्रस्ट एउटा डेभलप भइसकेको हुन्छ। त्यसरी हुनुपर्छ भनेपछि मैले हिजोको त्यो हाम्रो अब म त टेलिभिजन रेडियोकै भएको हुनाले उहाँहरूले गर्नुभएको कामको लागि पनि मैले फेसिलिटेट गर्न खोजेँ र यो चिजलाई पनि म त्यहाँ गर्नेछु। अब अरू मैले केही भन्न पर्ने छैन। शिवदाईको विषयमा एकछिन रमाइलो कुरा गर्नु सिरियस सक्यो भने त अब कोही बोल्ने छैन नि, ओके। अनि शिवदाई अब सबैले उहाँले भन्नुभयो क्या, हामी सानो हुँदा हेरेको भनेर, मैले पनि सानो हुँदै हेरेँ हो, मेरो पनि कपालै हुन्थ्यो। म 6-7मा पढ्थेँ, अनि विराटनगरमा मेरो बुवा उहाँ ब्याङ्कमा म्यानेजर हुनुहुन्थ्यो, मम्मी चाहिँ एउटा स्टाफ हुनुहुन्थ्यो। अनि यो चाहिँ शिवश्रेष्ठको घर अरे भनेपछि शिवदाई देखिन्छ कि भनेर होइन, त्यहाँ पुगेपछि बिस्तारै हिँड्ने क्या, अनि बिस्तारै हिँड्ने, दाइ त काठमाडौँ बस्नुहुन्छ भने थाहा छैन, त्यो बेला त मिडिया सिडिया त्यस्तो छैन। अनि त्यसपछि ओम र यम भन्ने दाईको दुईजना भाइहरू, आज म भन्दैछु, उनीहरू निस्किँदा पनि शिवश्रेष्ठको भाइ रे भनेर उसलाई नै हेरेर हामी चित्त बुझाउँथ्यौँ क्या। र त्यो समय पछि कुरै भएन। कतार जाँदा मलाई अचानक पहिलोचोटि एट्याक भयो मेरो खुट्टामा, युरिक एसिडले यत्रो भएर खुट्टा सुन्नियो। And then he was the one जसले औषधि राखेर मेरो खुट्टा पुरा समातेर मालिस, दाइ मेरो खुट्टा नछुनु भन्छु, नो भन्नुहुन्छ होइन, ड्याड साहब भन्नुहुन्छ दाइले मलाई माया गरेर, अनि दाइले गर्नुभयो। अनि त्यो दिन मैले मेरो बुकमा पनि लेखेको छु एउटा पेजमा, त्यो आउँदैछ बुक आवाजको दुनियाँको साथी भन्ने, प्रचार गरिहालौँ भनेको धेरै वर्ष भयो, तर यो वर्ष चाहिँ निकाल्छु होइन। अनि त्यसमा मैले लेखेको छु कि मान्छे मतलब एउटा सुपरस्टार जसले दक्षिण एसियाको चारवटा देशहरूलाई आफ्नो स्टारडमले रुल गर्यो र रुल मात्रै लिड गर्यो र शिवाको नामले चर्चित भयो, त्यो मान्छे मेरो खुट्टा दुख्दाखेरि औषधि लिएर खुट्टा समातेर बसिराख्नु भएको थियो। त्यो भनेको चाहिँ के हो भने एउटा बडप्पन हो, एउटा नर्मल चिज हो होइन। सुरक्षा बहिनीको त म प्रशंसक हुँ, उहाँको अभिनयको। पुलाकी भन्ने फिल्मको प्रड्युसरलाई मेरो केही सुझावहरू छ। यो अवार्डहरूमा भाग लिँदाखेरि उहाँहरूले एउटा सर्टेन नियमहरू पालना गरिदिनु भयो भने राम्रो फिल्महरू अवार्डेड हुनबाट वञ्चित हुन्छन्। मेरा फेरि आफ्नै सर्टेन नियमहरू छन्, ती नियमहरू म क्रस गर्न चाहन्न। अनि त्यो कारणहरूले गर्दाखेरि राम्रा चिजहरू कोही कोही बेला बहिष्कृत हुनपर्ने अथवा ठाउँमा नआउनु पर्ने अवस्था रहन्छ। त्यो चाहिँ के हो भने तपाईँले कसरी भाग लिनुहुन्छ, के का आधारमा भाग लिनुहुन्छ, कुन प्यारामिटरमा भाग लिनुहुन्छ, त्यो एउटा उहाँहरूलाई भन्छु। अब उहाँ हामीसँग चौधरी ग्रुपमा पनि दुई चारवटा चिजको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। त्यतापट्टि म पब्लिसिटी कन्सल्टेन्सीको काम गर्छु भवानीजी। From 1999 I'm working for Vinod Chaudharyji and Nirvan Varunji, र अहिले पनि म काम गर्छु स्टिल होइन। पछिल्लो वाइवाईको सर्ट डकुमेन्ट्री पनि मैले बनाएको थिएँ जब वाइवाईलाई क्राइसिस भएको थियो, अनि त्यो छ। अब अब प्रदीपको कुरा अघि प्रदीपले भनिहाल्यो, अनि केही कुराहरू सरलाई नसोधिकन भन्छ, मलाई भन्न पर्दैन। मैले भनेको हरेक प्रोग्राममा भन्न पनि पर्दैन, म त्यो खालको पनि छैन। मलाई थाहा छ उसले मलाई रेस्पेक्ट गर्छ, ऊ आफै पोटेन्सियल भएर हो, नभए त मेरो मामाको छोराहरू पनि छन् होइन, गाउँका भाइहरू पनि छन् होइन, उनलाई पनि मैले पुर्याउँथेँ होला नि त, सुपरस्टारै बनाउँथेँ होला, त्यसमा मेरो छैन। तर मैले एउटा प्लेटफर्म सोकेसिङ गरेको, त्यतिखेर मैले प्रदीपलाई भेटेँ, प्रदीपजीलाई, प्रदीप सरलाई, प्रदीप भाइलाई होइन, प्रदीप भनेर भनेपछि फेरि अहिले ऊ स्टार भइसक्यो, मैले प्रदीप प्रदीप भन्न पनि मिल्दैन होइन। अनि प्रदीपजीलाई जब मैले भेटेँ त्यतिखेर उहाँ एकदमै राम्रो, अहिले पनि राम्रो नै हुनुहुन्छ, राम्रो होइन, ल्याङ्की राम्रो मान्छे। कसैले मलाई भन्यो उसलाई फिल्ममा इन्ट्रेस्ट छ, मैले फिल्म बनाइरहेको छैन त्यो बेला, ठ्याक्कै म टिभीतिर गएको थिएँ। अनि फेरि मलाई नर्मल्ली अरूलाई फेरि रिक्वेस्ट गर्न पनि मन लाग्दैन, गर्दिनँ भने फेरि त्यसलाई मलाई जिन्दगी मन पर्दैन, मेरो अलिक झुर बानी छ होइन, मैले भनेको मान्दैन भने मलाई त्यो मान्छे मनै पर्दैन, त्यो अलिक घमण्डी बानी के हो, नराम्रो बानी क्या, झुर बानी होइन। अनि त्यो भएपछि मैले त्योभन्दा बेटर भन्दैन भने हुन्छ भनेर मैले अनि प्रदीप भाइलाई, ए भाइ अब अहिले मसँग त्यस्तो त छैन, तर तपाईँको ऊहरू एकदमै राम्रो हुनुहुन्छ। एन्ड then मैले दुईवटा प्रोग्राम गरिरहेको छु, एउटा वाइवाई क्विज, एउटा चाहिँ खोजी प्रतिभाको। यो दुईवटा तपाईँले यसमा म्यानेजमेन्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई लाइक एउटा प्रडक्सन कसरी हुन्छ, एउटा चिज कसरी बन्छ र टिभीबाट अन एयर हुन्छ भन्ने तपाईँलाई ज्ञान हुन्छ, तर त्यहाँ लाइटको ज्ञान हुन्छ, ट्रलीको ज्ञान हुन्छ, क्यामेराको ज्ञान हुन्छ, क्रेनको ज्ञान हुन्छ, भनेपछि ज्ञान चाहिँ हुन्छ। सो तपाईँले त्यो एक्टिङ सिक्ने भनेको गएर एक्टिङ सिक्ने मात्रै हुँदैन, यो चिजहरू पनि सिकिन्छ सिनेमामा। त्यस कारण यो गर्नुभयो भने बेटर होला भनेपछि उहाँले त गर्नुहुन्न कि जस्तो लागेको थियो। उहाँ कलेज पढिराख्नु भएको थियो, ब्याचलर बिकम के भन्छ बिबिए पढिराख्नु भएको थियो। अनि त्यसपछि तर उहाँले गर्नुभयो, त्यसको बदौलत आज उहाँ एउटा one of the superstars, most bankable सुपरस्टार्सको रूपमा हुनुहुन्छ। किनभने उहाँ राम्रो मात्रै हुनुहुन्न, उहाँ अभिनय पनि राम्रो गर्न सक्ने मान्छेको रूपमा हुनुहुन्छ होइन। अनि मैले साथीभाइहरूलाई भन्छु, जस्तो दीपक, जितु, उनीहरूलाई पनि कोही कोही बेला फ्याट भन्छन्, राजन राज शिवाकोटी होइन, अनि उनीहरूले प्रोग्राममा भन्छ, उसलाई लाग्छ होला कि यसलाई मैले एड्रेस गरिनँ भनेर। र आज म भन्छु, अरू साथीहरूले पनि सुन्नु, मलाई जसले गुरु मान्छन्, जितु नेपाल, दमन रूपाखेती, गोपाल नेपाल, फिस्टे नारद खतिवडा, नारायण त्रिपाठी, दुर्गा परियार, गजित विष्ट, राजन राज शिवाकोटी, रवि लामिछाने, हुएभर एल्स, जसले मलाई गुरु मान्नुहुन्छ अथवा चेला हुँ भन्न रुचाउनुहुन्छ अथवा यसबाट केही सिकेँ भन्नुहुन्छ, उहाँहरूले मलाई हरेकपल्ट इन्डोर्स गरिराख्नु पर्दैन। त्यो किनभने अप्ठ्यारो मान्नु परेन, सधैँ अब प्रशंसै मात्रै खोजेर पनि भएन। मेरो फेजमा मैले गरेँ, उहाँहरू पनि पोटेन्सियल हुनुहुन्थ्यो। दिपराज गिरी अब ऊ पनि आफ्नो अहिले लिड गरिरहेछन् होइन। सो उहाँहरूलाई पनि मेरो धन्यवाद छ। फेरि मैले मेरो व्यक्तिगत कुरा गरेँ। अनि प्रदीपसँग चाहिँ मेरो एउटा एकदमै क्लोज पारिवारिक सम्बन्ध जस्तै छ, त्यो एउटा पार्ट हो। अर्को शिवश्रेष्ठ दाईलाई पनि मैले पहिलोचोटि एउटा अवार्ड इभेन्ट गर्दाखेरि कलाकार नाच्न पर्यो, मलाई शिव दाई नाचिदिनु भए हुन्थ्यो भन्ने लाग्यो। अनि दाइ यस्तो यस्तो पर्फर्म गर्नुपर्ने के गर्ने होला भनेर चपाई चपाई बोलेको, म नाच्छु नि डाक्टर साहब तपाईँको, म नाच्दिनँ भनेर उहाँले नाचिदिनु भयो क्या। उहाँले भनेको यो त इन्डस्ट्रीको कुरा हो, इन्डस्ट्री भएपछि सबजनाले एकले अर्कालाई हेल्प गर्नुपर्छ, इन्डस्ट्रीको कुरा हो नि, आफ्ना त मत भिन्नताहरू होलान्, जसले पनि राम्रो इन्डस्ट्रीको लागि केही गर्छ भने हामी आउनुपर्छ भनेर उहाँले भन्नुभयो र उहाँले नाचिदिनु भयो। हिमाल सरी त्यो होइन अग्लिरहेछु भन्ने गीतमा। अनि त्योबाट मलाई एउटा के फिल भयो भने इन्डस्ट्रीले गरेको हर काममा जतिखेर म कान्तिपुर टिभी र रेडियोलाई लिड गरिरहेको थिएँ, म यही क्यामेराकै सँग सहकर्म र सहधर्ममा थिएँ। तपाईँहरूले पनि विचार गर्नुहोस्, आज हाम्रो ब्रेड एन्ड बटर चलचित्र उद्योगका आधारमा चलिरहेको छ। हाम्रो नाम, हाम्रो आयतन, परिधि, उचाइ त्यसबाट भइरहेको छ। त्यस कारणले त्यो खालका कार्यक्रम कहीँ पनि हुँदैछ र तपाईँको समयले, तपाईँको सेड्युलले भ्याउँछ भने चाहिँ ती चिजहरूलाई एक भए पनि हैँसे गरिदिनुहोस्। त्यसका लागि म तपाईँहरूलाई अनुरोध गर्छु। अन्य केही छैन, चलचित्र विकास बोर्डले यस्ता खालका कार्यक्रमहरूमा सहयोग गर्ने, तर मैले के भने कन्सोलिडेट रूपमा जानुपर्छ। आज चलचित्र विकास बोर्डले प्रत्येक दिन एउटा काम गरिरहेको छ। सेड्युल हेर्नुहोस् र गर्ने कामहरूलाई पनि मैले बरु डेटहरू सारेको छु। मार्च 8 सम्मका लागि हामी फुल प्याक छौँ यस्ता खालका कार्यक्रमहरूको यो गर्नका लागि। र मैले अघि भने कथा प्रत्येक नेपालीसँग छ, 3 करोड नेपालीसँग हरेकको एक एकवटाको कथा छ, हरेक घरमा कथा छ, हरेक टोलमा कथा छ। तर त्यो कथालाई इन्टरनेसनल्ली त्यो क्यानभासमा प्रेजेन्ट गरेर इम्प्याक्टफुल्ली प्रेजेन्ट गर्नका लागि टेक्नोक्राटहरूको कमी छ, टेक्नोलोजीको कमी छ, हामीसँग अर्थको कमी छ। त्यस कारणले टेक्नोक्राटहरू जन्माउनका लागि हामी ट्रेनिङहरू गराइरहेका छौँ। मैले ड्रोन ट्रेनिङको लागि भने, ड्रोन ट्रेनिङमा केही साथी सिनेमाटोग्राफरहरू कमले गर्नुभयो, तर म यहाँहरूलाई फेरि एकचोटि भन्छु, कतिले सुन्नु पनि भएको होला, राजभाइ सुवालले मलाई दाइ भन्छ होइन, दाइ त्यो ड्रोनमा सिनेमा खिच्नेले मात्रै पाउने भन्यो। तपाईँ जस्तो मान्छे आउनुहुन्छ भने आउनुहोस्, किनभने ऊ त नेपालको हाइएस्ट पेड चाहिँ अब स्टिल फोटोग्राफर हो, highest paid one shot 3 lakhs 4 lakhs होइन उहाँको। भनेपछि त्यो लेभलको मान्छे जो आफ्नै स्टुडियो बनाएर त्यो लेभलमा काम गर्नुहुन्छ उहाँ ड्रोन सिक्न। अनि ड्रोनको के हो भने भाइहरूलाई पनि म भन्दैछु, क्यामेरा बोक्नु भएको छ, तपाईँहरू individual one man army one man journalism गरेर राख्नु भएको छ, त्यसपछि you need to be well equipped. अब ड्रोन खिच्न परेमा अर्को मान्छे ल्याउनु पर्दैन, तर नेपालमा ड्रोनको नियम छैन, त्यो नियम हामी ल्याउँदैछौँ। चलचित्र विकास बोर्डले ड्रोन अब त्यहाँ सिकाइसकेपछि र त्यो ड्रोन एफपिभी फर्स्ट पर्सन भ्यूमा सिकाइरहेका छौँ। गाडीको मुनिबाट ड्रोन छिर्छ, गाडीको ओल्लो झ्यालबाट छिरेर पल्लो झ्यालमा निस्किन्छ। जो प्रदीप खड्का यसरी उभिँदाखेरि टाङमुनिबाट ड्रोन जान्छ। एन्ड then त्यो ट्रेनिङ पछि तपाईँहरूले एउटा गभर्मेन्टको स्ट्याम्प भएको एउटा पाउनुहुनेछ। र मैले गभर्मेन्टमा लबी गरिरहेको छु। अब सिभिल एभिएसनले पनि हामीलाई भन्छ, पुलिसले पनि हामीलाई दिन्छ र हाम्रो ठाउँले नै त्यो लाइसेन्स दिन्छ। त्यसपछि ड्रोनको लाइसेन्स चलचित्र विकास बोर्डले दिन्छ र सिकिसकेकाहरूले फेरि त्यहाँ गएर आफूलाई ट्रायल, मोटरसाइकलको ट्रायल दिए जस्तै ट्रायल दिएर लिए भयो। त्यस पछाडि चाहिँ ए अनि म त फेरि अब सुइँ आउनु होला, बल्ल बाहिर जा भन्ने लाग्यो। र ड्रोनको चाहिँ तपाईँको वान डोर पोलिसी हुन्छ। Then after चलचित्र विकास बोर्डले ड्रोनको पाइलटको लाइसेन्स चाहिन्छ, एउटा तपाईँले एप्लिकेसन दिनुहुन्छ, त्यसपछि कहाँ सुटिङ गर्ने हो त्यो ठाउँको पुलिसलाई मात्रै चलचित्र विकास बोर्डले चिठी लेखिदिइसकेपछि you don't need to knock हरेक ढोकाहरू, सिभिल एभिएसनको ढोका, रक्षा मन्त्रालयको ढोका र अरूलाई पनि, र खास गरिकन विदेशबाट आएकोलाई त झन् त्यो हुन्छ। अस्ति प्रदीप एनिवेज कर्णाली फिल्म फेस्टिभल अनि भर्खरै चाहिँ अनुबन्धित हुनुभएका ब्रान्ड एम्बेसडरहरू, तपाईँहरूलाई धेरै धेरै बधाई छ। मलाई थाहा छ गुजरातलाई पनि अमिताभ बच्चनले चाहिँ एम्बेसडरको रूपमा काम गर्नुभएको थियो, ठाउँहरूको एम्बेसडरको रूपमा नेपाललाई पनि यसरी प्रमोट गर्ने चलन चाहिँ कर्णालीले सुरु गर्यो। देशको अन्य भागले पनि सिकुन्, सेलिब्रेटेड मान्छेहरूको इम्प्याक्ट धेरै फरक हुन्छ भन्ने कुरा यति भन्दै यसमा म पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै त्यो ठाउँमा जाने, हिँडेर गाडीमा चढेर कहाँ कहाँ के के गर्नुपर्छ त्यो समय निकाल्ने प्रतिबद्धता जारी गर्दछु। Thank you.